सबैजना पनि हेर्नुहोस् त, कतिजना हामी आजका दिन जन्मेका होलाौँ, तर जन्मदैमा सबै ठुलो कुरा प्राप्ति हुँदैन। जन्मनुभन्दा पनि जन्मेको जीवनलाई कसरी सुन्दर बनाउने त? यो मनुष्य जीवन आफैमा यति सुन्दर छ, यति पवित्र छ। यो सुन्दर मनुष्य जीवनलाई अझ सुन्दर बनाउनुको निमित्त हामीले के गर्नुपर्छ त? साधना गर्नुपर्छ। साधना भनेको के हो? साधना भनेको बाहिर कुरा होइन, हाम्रो मन कता गइरहेको छ त? हाम्रो मन कति विषय वासनामा डुलेको छ, हाम्रो मनले के खोजिरहेको छ? यो मनले खोजेको कुराले मलाई, मेरो परिवारलाई, मेरो समाजलाई, मेरो राष्ट्रलाई र यो विश्व बन्धुत्वको लागि म एउटा एउटा जीवात्माले के गर्न सक्छु त? यो मनलाई हामीले कसरी मनमाथि विजय प्राप्त गर्ने त? मनले हामीलाई दास बनाएको छ। यता जा भन्यो भने उतै जान्छौँ, यो खा भन्यो भने त्यही खान्छौँ, यसो गर भन्यो भने त्यही गर्छौँ। त्यसैले साधना भनेको आफ्नो मनमाथिको विजय प्राप्त गर्नु हो। आफ्नो मनमा जसले विजय प्राप्त गर्यो ती मान्छेहरू अमर भए। अहिले संसारमा हामीले यसो सम्झ्यो भने त्यस्ती थोरै मान्छेहरू छन् जसले यो संसारलाई उज्यालो बनाएका छन्। त्यसैले यहाँहरू सबैलाई आजको दिन दिव्य बनोस्, यहाँहरूको जीवन देवालय जस्तै बनोस्। मरेर जाँदा सबैले कस्तो दिव्य पूज्य मान्छे यो धरती छोडेर जानुभयो भनेर सम्झाउन्, त्यस्तो दिव्यता भरिपूर्ण भरिएर भएर आओस्। सद्गुरुहरूको, सम्पूर्ण देवताहरूको, सद्गुरुदेव भगवान भोलेनाथको हामी सबैलाई कृपा आशीर्वाद प्राप्त होस्, यही मङ्गल शुभकामनाका साथ अब हामी त सधैँभरि यहाँ बोलिराखेका हुन्छौँ, प्रवचन गरिरहेका हुन्छौँ। प्राणलाई चाहिँ सधैँभरि गुरु मान्नुहोस्। आफ्नो प्राण छ नि, यो प्राणलाई गुरु मान्नुहोस्। गुरु भइसकेपछि के गुरुले गलत कुरो सिकाउन मिल्छ? गुरु गलत भए पनि सिकाउनलाई जहिले पनि राम्रो कुरो सिकाउनुपर्छ। आफ्नो प्राणलाई डाक्टर मान्नुहोस्। र यो प्राणलाई डाक्टरले कहिले पनि नराम्रो कुरो गर्न दिनुहुन्छ? के गर्नुहुन्छ डाक्टरले भन्दा तपाईँको प्राणको रक्षाको निमित्त उहाँले काम गर्नुहुन्छ। त्यसैले हाम्रो प्राण भनेको, हाम्रो श्वास भनेको हाम्रो प्राण हो। यो श्वासलाई व्यवस्थित गर्यो भनेदेखि मन व्यवस्थित हुन्छ र श्वासलाई व्यवस्थित गर्नको निमित्त केही नगरे पनि दिनमा 51 पटक लामो गहिरो श्वास भरेर पेटलाई फुन्टुक्क फुलाउने सास भर्दा एकछिन रोकेर बस्ने। श्वास रोकेपछि तपाईँको मन चल्दैन, आफूसँगै हुन्छ, आफूसँगै स्थित हुन्छ। र जे जति हाम्रा नराम्रा बानीहरू छन्, हाम्रा जे जता गलत कुराहरू छन्, श्वास फाल्नुहोस् र श्वास फाल्दाखेरि मसँग भएको सम्पूर्ण गलत कुराहरू प्रश्वास सँगसँगै बाहिर गइरहेको छ भन्ने भाव गर्नुहोस्। फेरि लामो श्वास भर्दाखेरि यो ब्रह्माण्डमा भएको दिव्य कुराहरू, दिव्य ज्ञानहरू, जे जस्तो दिव्यताहरू मेरो शरीरमा भरिपूर्ण भएको छ, म हरेक दिन हरेक पल हर तर्फबाट दिव्य भएको छु, मेरो शरीर देवालय जस्तै भएको छ। देवालय शरीरमा देवतालाई हामीले नराम्रो कुरा चढाउँछौँ? अब यो शरीर देवालय भएपछि के चढाउनु पर्यो त? जे कुरा देवतालाई चढ्छ है। त्यसैले हामीले आजको दिन पवित्रता धारण गर्ने दिन, आजको दिन सत्यलाई धारण गर्ने दिन, आजको दिन हामीले यो मसँग भएको नराम्रो गुणहरूलाई त्याग्ने दिन र जसले ज्ञान दिनुभएको छ तपाईँको जीवनमा उहाँले सिकाएको मार्गलाई हिँड्ने दिन। त्यसैले यहाँहरू सबैको जीवनमा आजसम्म जे जति कुराहरू भए सबै बिर्सिदिनुहोस्। हिजोको कुराहरू भनेको भूत हो। हिजो जे जति छ भूत छ, भूत हो। भूतले के गर्छ त? तर्साउने काम गर्छ। हिजोलाई बिर्सेर अब आजबाट नयाँ जीवनको सुरुवात गरिदिनुहोस्। यो गुरु पूर्णिमाको यो पावन दिनमा जति पनि दिव्य कुराहरूलाई म धारण गरेर मेरा जति पनि नराम्रा गुणहरू छन् तिनीहरूलाई फालेर म एउटा चाहिँ पवित्रता धारण गर्छु भन्ने भाव गर्दै हामी अगाडि बढौँ। फेरि आजकै दिन मायावतीले सपनामा भगवान गौतम बुद्धलाई गर्भधारण गरेको दिन, बहुत दिव्य दिन। भगवान गौतम बुद्ध, किनभने हामीले वेद व्यासको बारेमा बहुत बहुत यतिका वर्ष गुरु पूर्णिमामा चर्चा गरेका छौँ। आज हिजो बेलुका मलाई भगवान गौतम बुद्धको आजको दिन के के घटना घट्यो भनेर सम्झिँदै सम्झिँदै मैले आज भगवान गौतम बुद्धको बारेमा चर्चा गर्नुको निमित्त सम्झेको छु, यहाँहरूलाई सुनाउनको निमित्त।
यसमा रेकर्ड भइरहेछ।
आजको दिन भगवान गौतम बुद्धले गर्भधारण गरेको दिन।
आजको दिन भगवान गौतम बुद्धले हेर्नुभयो कि कसरी यो पृथ्वीलाई चाहिँ यो कालबाट मुक्त गराउने, कसरी भयबाट मुक्त गराउने, म कहाँ जाने त भनेर खोजी गरेर हिँड्दाखेरि यो पृथ्वीको मध्य भागमा यो नेपाल भन्ने समय थिएन, एउटा दिव्य धाममा हामी चाहिँ आज आउने भनेर भगवान गौतम बुद्धले यो छानेको भूमि पनि आजकै दिन यस्तो दिव्य भूमि जहाँ हामी आज के गरेका छौँ त, बसेका छौँ। जो भगवान पनि यही भूमिमा आउनको निमित्त लालयित हुने त्यस्तो पुण्यधारा नेपालमा हामी बसेका छौँ। आजकै दिन भगवान गौतम बुद्धले कुल छानेको दिन। हामी जन्मन त जन्म्यौँ, तर हामीले भन्छौँ नि हामीले छोराछोरी जन्मायौँ, मैले आदर्श र आदेश जन्माएँ भन्छु मैले, तर हामी जन्म्यौँ, हामीले जन्माएको होइन, हामीलाई हाम्रा सन्तानहरूले छानेको हो। त्यसैले हामी हाम्रा सन्तानप्रति बहुत कृतज्ञ हुनुपर्छ कि जसले हामीलाई आमा बुवा बनाउने सौभाग्य जुराए। हामी त सोच्छौँ नि हामीले जन्मायौँ है, मैले जन्माएको भन्छौँ, तर वास्तवमा भगवान गौतम बुद्धले कुन कुलमा जन्मिने, कुन आमासँग जन्मिने, कुन आमासँग जन्मिँदाखेरि त्यो त्यस्तो देवत्व यो धरतीमा आउँछ त भनेर उहाँले आमा पनि छानेको आजकै दिन। अनि उहाँले फेरि आजकै दिन घर छोडेको दिन, बुद्ध पूर्णिमाको दिन, यो विश्व जगतलाई कसरी सुख शान्ति दिने, कसरी मनबाट मुक्त गराउने भन्ने ज्ञान प्राप्तिको निमित्त उहाँले के गरेको दिन, घर छोडेको दिन। आजकै दिन उहाँले धर्मचक्र प्रवर्धन गरेको दिन। धर्मचक्र प्रवर्धन भनेको के हो त भन्दाखेरि हामीले धर्मलाई विश्वमा कसरी लैजाने त? त्यो बेला न रेडियो थियो, न टेलिभिजन थियो, न केही थियो, तर हेर्नुहोस् त त्यो एकले अर्कोलाई धर्म, भगवान्ले आफ्ना शिष्यहरूलाई सुनाउनु भयो, भन्तेहरूलाई, उहाँले संसारभरि लिएर धर्म लिएर जानुभयो। आज बौद्ध धर्म नेपालमा भन्दा विश्वमा धेरै मान्छेले मान्छन्। आजकै दिन के भएको रहेछ त, धर्मलाई विश्व सामु चिनाउनको निमित्त हिँडेको। आजको दिन उहाँले पहिलोचोटि बनारसीमा धर्मचक्र कसरी धर्मलाई विस्तार गर्ने भनेर धर्मचक्र प्रवर्धन गरेको दिन। आर्य अष्टाङ्गिक मार्गबाट मान्छेलाई सुख शान्ति ऐश्वर्य मङ्गल कसरी लान सकिन्छ र कसरी पीडाले छटपटाएको मनलाई दिव्य मलम भर्न सकिन्छ भनेर सिकाएको